तपाईँले त्यो सेती नदी करिडोरको कुरा पनि उठाइराख्नु भएको छ होइन, यो सम्भव छ तपाईँले भनेअनुसार नै गर्न?
हजुर, अब त्यो पनि सङ्घीय सरकारले गर्न सक्छ कि, किनभने त्यसको अधिकारको कुराहरू निर्णय गर्ने जिम्माहरू भनेको चाहिँ त्यो वनको क्षेत्र हो होइन, वन सङ्घीय मन्त्रालयको हो भने सङ्घमा गएर पछाडि हामीले चाहिँ जति पनि यो नीतिगत रूपमा यसलाई चाहिँ सुधार गर्नुपर्छ। फेरि हामी विधायकको काम भनेको नीतिगत रूपमा ल्याउने हो, कसरी यसको कुरा चाहिँ उपयोग गर्ने भन्ने कुरामा चाहिँ अब काहीँ चाहिँ कमी छ, त्रुटि छ भने त्यो निर्णयलाई हामीले अवज्ञा गरेर काम गर्दाखेरि भविष्यमा चाहिँ अख्तियारको ध्यान आकर्षण हुने होइन, त्यसले गर्दा समस्यामा जान सक्ने निजी के अरे स्थानीय सरकारहरूलाई त्यसले गर्दा धेरै ठाउँमा अप्ठ्यारो परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई सुधार गरेर विन विन होइन, पर्यटन हो होइन, त्यसमा जाने हो हामी। अब चाहिँ पर्यटनलाई मात्रै भनेर चाहिँ त्यो खोला थुनेर त्यहाँबाट सबै चाहिँ अब चाहिँ डुबानमा पारेर चाहिँ काम गर्ने कुरा भएन होइन। अब त्यहाँ अनि चाहिँ हामीले चाहिँ न्यायको कुरा गर्नुपर्छ, सामाजिक न्यायको। अब त्यहाँ पहिल्यै त्यहीँ आश्रित चाहिँ एउटा जीविका आर्जन गर्ने एउटा समुदाय छ, जलारीहरू छन्।
फेरि यसमा चाहिँ सेती नदीको आफ्नो अस्तित्व पनि त छ नि त, यो त दबिएर बगेको छ, यो यसको अस्तित्व हो नि त त्यो त होइन, त्यसलाई पनि
त्यसले गर्दाखेरि अघि नै भने जललाई हामीले चाहिँ मनोरञ्जनसँग जोड्ने हो, तर त्यो गर्दै गर्दाखेरि चाहिँ ब्लु प्रिन्ट जुन बनाउँछ नि त्यो चाहिँ एकदम समावेशी, स्थानीयहरूसँग बसेर सल्लाह सुझावबाटै उहाँहरूको अनुमोदन बिना चाहिँ काम गर्नु हुँदैन। त्यसले फेरि द्वन्द्व सिर्जना हुन्छ होइन। त्यो गर्दाखेरि त्यसको प्राकृतिक एउटा चाहिँ एउटा परिधि के छ र सँगसँगै सामाजिक परिधि पनि बुझ्नुपर्छ हामीले। हामीले चाहिँ कुरै गर्दाखेरि चाहिँ अब चाहिँ यो टेक्निकल्ली सम्भव छ मात्रै भनेर भएन कि सोसल्ली एक्सेप्टेबल छ कि छैन होइन, चाहिँ त्यहाँको चाहिँ स्थानीय होइन कतिको मौलिक हक होला, त्यहाँ अब चाहिँ कतिको घाटहरू छ, त्यो घाट डुबानमा पऱ्यो भने अनि त्यहाँको चाहिँ स्थानीयको ठुलो चाहिँ विरोध अवरोध आउन सक्छ भन्ने चाहिँ त्यो कुरालाई मिलाएर लाने हो त्यो कुराहरू। र सँगसँगै अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यसको छेउमा चाहिँ जुन चाहिँ अहिलेका चाहिँ बसोबासहरू छन् होइन, त्यो बसोबासको पनि एउटा चाहिँ जोखिम चाहिँ त्यहाँको चाहिँ भिरहरू चाहिँ काटेर भइरहेको छ। त्यो जोखिमको भिर काट्दाखेरिको चाहिँ कारण चाहिँ त्यो तलपट्टिको चाहिँ उत्खननसँग जोडेको छ होइन। त्यो अहिलेको चाहिँ यो चाहिँ अनियन्त्रित उत्खननले गर्दा पनि त्यो समस्या आइरहेको हुनसक्छ। त्यसलाई कसरी चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने अनि यो कुराहरूमा चाहिँ अब पालिकाले चाहिँ एकतर्फी आफ्नो काम त गरिरहेको छ, तर चाहिँ अब जुन समस्या हुँदा फेरि समाधान दिने चाहिँ ल्याकतको चाहिँ जुन चाहिने आर्थिक स्रोतहरू जुटाउन चाहिँ पालिकाले नसक्ने हो भने फेरि त्यसमा चाहिँ सङ्घीय सरकारको हस्तक्षेप हुनुपऱ्यो होइन। त्यसरी गरेर यसलाई व्यवस्थापन गर्नको लागि यो मूलत एकदम दिगो विकासको चाहिँ मर्ममा बसेर हामीले पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने हो र त्यो सेती करिडोरको चाहिँ कन्सेप्ट त्यो छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।